खानको लागि चाहिँ यिनीहरूले लुटतन्त्र मच्याउनकै लागि चाहिँ यिनीहरूले व्यवस्थाहरू परिवर्तन गर्छु भन्दै यदि आएको हो भने हजुर हजुर एकदम लुटेरा हुन्, चोर हुन्।
तपाईको मतलब राजावादीहरू लुटेराहरू हुन्?
किन भन्नुहुन्छ भने प्रष्ट हामीले उहाँहरूको चाहिँ आन्दोलनमै हामीले चाहिँ साबित भइसकेको छ। हजुर,
यो प्रहरीको यो कामप्रति तपाईको जिज्ञासा, तपाईको विचार के छ?
म त सम्मान गर्छु उहाँहरूको जुन काम छ, राम्रो काम गर्नुभएको छ। किनकि उहाँहरू चोर, फटा, लुटेरा होइन, यस्ता चाहिँ अराजक तत्त्वहरूलाई चाहिँ नियन्त्रण गर्नुभएको छ। यसलाई चाहिँ अब देशद्रोहीमा अझै मुद्दा लाउनुपर्छ र चाहिँ उहाँहरूलाई चाहिँ अझै कारबाहीको दायरामा ल्याउनुपर्छ। किनभने यसरी गरिएन भने फेरि अरू अराजक अरू चाहिँ उच्छृङ्खलहरू फेरि बढ्न सक्छ। त्यसैले राज्यले चाहिँ
आदरणीय दर्शकवृन्द नमस्कार। पाथिरा अनलाइन टेलिभिजन लगायत विभिन्न अनलाइन टेलिभिजनहरूमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। दर्शक महानुभावहरू, यो देशमा राजतन्त्र आवश्यकता छ कि छैन, राजा आवश्यक छ कि छैन र गणतन्त्रवादीहरू सुध्रिनु पर्छ कि पर्दैन, साथै नेपाल प्रहरीले गरेको काम कस्तो लाग्छ? आज हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाज इटहरीका ओमराज लिम्बूसँग यही सेरोफेरोमा केन्द्रित रहेर बहस गर्न लागिरहेका छौँ। हामीले तयार पारेको जस्ताको तस्तै यो भिडियो छौँ। आउनुहोस्, ढिला नगरी म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
उहाँ हुनुहुन्छ इटहरी स्वतन्त्र नागरिक समाजका ओमराज लिम्बू हुनुहुन्छ। ओमराज सर, अब ठ्याक्कै भनिदिनुहोस्, यो देशमा राजा चाहिन्छ भनेर सारा नेपालीहरू उर्लिएको तपाईँले देख्नुभयो, काठमाडौँमा ठुल्ठुला आन्दोलन भयो, के लाग्छ राजा चाहिन्छ नेपालमा?
यसो हेर्दाखेरि राजा चाहिन्छ भन्ने होइन, राजा चाहिन्छ र चाहिँदैन भन्ने कुरो त अस्ति चैत्र 15 गतेको दिन हामीले हेरिसक्यौँ। त्यहाँ राजाको जुन मासभन्दा एउटा दलको मास ठुलो देखियो। यस कारणले पनि के पुष्टि हुन्छ त भन्दाखेरि राजावादीहरू चाहिँ एउटा अवसरको खोजीमा होइन, एउटा चाहिँ हिजो इतिहासमा जुन राजकाज गरिरहेको थिए, एउटा रैती बनाएका थिए, फेरि पनि रैती बनाउन सकिन्छ कि भन्ने र त्यहाँ राजावादीहरू चाहिँ सबल बनाउनुको मुख्य चाहिँ एउटा अवसर हो। भोलि राजा यदि आएछ भने हामीलाई पनि मन्त्री बनाउँछन् र मन्त्री चाहिँ खाना पाइन्छ भनेर हो।
कसरी अवसर हुन सक्छ? उनीहरूले त भनिरहेका छन् हामी चाहिँ यहाँनिर छोटे राजा पाल्दा धेरै भयो, एउटा राजाले नै गर्न सक्छ, छोटे राजालाई हटाउनु पर्छ, अब नेपालमा त हिन्दू राष्ट्र सहितको राजा ल्याउनु पर्छ भनिरहेका छन् आम जनताले।
हजुर हो। अब यो विषय चाहिँ के हो भन्दाखेरि यो एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा होइन, जहाँ यहाँ विभिन्न जात जाति धर्म संस्कारहरूको चाहिँ यहाँ चाहिँ अहिले सम्मान भइरहेको अवस्था छ। तर कुरो कहाँनिर त अलिकति थोरै चाहिँ नि मिस्टेक भयो त भन्दाखेरि दलतन्त्रको जो नेताहरूले अहिले जब चाहिँ नि उहाँले चाहिँ एकलौटी रूपले चाहिँ जब ट्र्याकभन्दा बाहिर जान खोज्नुले यो एउटा तेस्रो पक्ष अथवा राजावादीहरूले चाहिँ एउटा फाइदा उठाइरहेको देखिन्छ। त्यसो हुँदाखेरि अब यो गणतन्त्रवादी जो नेता हुँ भन्नेहरूले जब यो देश हाँकिरहेको छ भने यो देशले हाँक्नको लागि उहाँहरूले पनि राजाकै शैलीमा हाँक्नु हुँदैन। यहाँ 2 करोड 90 लाख यहाँ जनताहरू नागरिक छन्। ती नागरिक अझै पनि गणतन्त्रको पक्षमा बलियो अझै पनि छ। त्यस कारणले म के भन्न चाहन्छु त भन्दाखेरि राजावादीहरू यो एउटा सपना देखेर नहिँडेकै राम्रो। किनभने हजुर
तपाईँले भनिरहँदा देख्नु भएन, काठमाडौँमा त्यत्रा घरहरू जलाए, दुर्गा प्रसादले प्रहरीलाई पेलेर गाडी नै चलाए, राजा त आउँछ, अब तपाईँहरू गणतन्त्रवादीले के गर्नु सक्नु भएन भनेर आम जनताले भनिरहेका छन्।
अब यस्तो छ, अब उहाँले त भन्ने कुरो एक ठाउँमा हो, तर व्यवहार त हामीले देखिहाल्यौँ। व्यवहार के देख्यौँ त भन्दाखेरि उहाँहरू कस्तो खालको चाहिँ व्यवस्था ल्याउँदै हुनुहुन्छ त भन्दाखेरि राजावादी व्यवस्था ल्याउनको लागि त्यो भाटभटेनीमा भएका सामानहरू चोर्ने, विभिन्न चाहिँ त्यहाँ चाहिँ जडीबुटीहरू कारखानाहरू जलाउने होइन।
त्यो त भोक लाग्यो स्याउ खाए, त्यहाँनिर फलफुल खाए, के भयो त?
हजुर
नेताहरूले त तपाईँको देशै बेचिसके, फलफुल खाँदा के भयो?
हो भनेपछि त यिनीहरूले त देश आन्दोलनमै हामीले हेरिसकेका छौँ, सारा जनताले नागरिकहरूले हेरिसकेको छ। यो राजतन्त्रको शैली, यो चाहिँ परिवर्तनको शैली ठिक भएन, सुरुमै फेल भइसकेको छ, असफल भइसकेको छ। किनभने यो असफल भनेको वास्तवमा अराजकता, उहाँहरूको त्यो अराजकताले राजतन्त्र कसैले पनि मन पराउने छैनन् र कुनै नागरिकहरूले पनि मन पराउँदैन। त्यस कारणले यहाँ नागरिकहरूले चाहिँ हामीले चाहिँ के गरी भनिरहेका छौँ त भन्दाखेरि सारा चाहिँ यो राजतन्त्र र जुन गणतन्त्रवादी भन्ने जुन दलतन्त्रका नेताहरू छन् ती नेताहरू सुध्रिनुपर्छ।
हिजो
तपाईँहरू यदि देशमा शान्ति कायम गर्नु छ, समृद्धि ल्याउनु छ भने अब दलतन्त्र होइन, अब यो चाहिँ नि राजावादी पनि होइन, राजतन्त्र पनि होइन, अब नागरिक तन्त्रको व्यवस्था ल्याउनुपर्छ। अनि तब यो देशले शान्ति पाउँछ र यो देशले समृद्धि पाउँछ र यो देशमा प्रत्यक्ष कार्यकारिणी प्रमुख होइन राष्ट्रपति या प्रधानमन्त्री चुनिनुपर्छ। यो व्यवस्था नै अबको विकल्प हो।
तर हिजो तपाईँले देख्नुभयो सांसद भवनमा 3 फिट उफ्रिरहेका थिए जो हुन् राजेन्द्र लिङ्गदेन, राप्रपाका उनी प्रमुख अध्यक्ष पनि हुन्।
हजुर।
राजा समाउनुभन्दा अगाडि मलाई समाएर देखाऊ, म हुँ राजावादी भनिरहेका थिए। अब लिम्बूको छोरालाई पनि राजा चाहिरहेको छ। तपाईँ भन्नुहुन्छ राजा चाहिँदैन, गणतन्त्र पनि चाहिँदैन, प्रत्यक्ष कार्यकारी।
हजुर।
उहाँले चाहिँ किन राजा ल्याउनु पर्छ भनेर उफ्रिरहनु भएको छ? कि उहाँको स्वार्थ छ?
यस्तो छ, स्वार्थ मात्रै होइन, उहाँको महास्वार्थ छ। किन स्वार्थ छ भनेपछि, किनभने राजेन्द्र लिङ्गदेन एउटा किराँतीको छोरो है, तर अब उहाँ किराँतीको छोरो होइन, तर उहाँ हिन्दू धर्म चाहियो होइन।
कसरी भनिदिनुहोस्, जनताहरूलाई भनिदिनु पर्यो। तर उहाँलाई हिन्दू धर्म चाहिएको छ, राजा चाहिएको छ।
अब उहाँको त ससुराले चाहिँ नि अब चाहिँ नि बाहुन पनि होला होइन, त्यो भएको कारणले पनि उहाँले चाहिँ अब अलिकति बाहुन बादमा अलिकति अगाडि बढेको हो कि। तर वास्तवमा उहाँले चाहिँ जो स्वार्थ चाहिँ यो ठाउँमा छ कि उसको, यदि राजा आयो भने, राजा ल्याउन सकियो भने राजाले मलाई गृहमन्त्री दिन्छ होइन, मलाई चाहिँ कुनै पद दिन्छ र त्यो पद भएपछि चाहिँ मैले शासन गर्न पाउँछु र मेरो हातमा हुन्छ भन्ने खालको जुन स्वार्थ लुकेको कारणले
भनिदिनुहोस् भनेपछि उहाँको स्वार्थको रोटी सेक्नलाई हो।
हजुर हजुर त्यही हो, त्योभन्दा विकल्प देखिएन। किनभने
तर यो आरोप झुट पनि हुन सक्छ नि, तपाईँले लगाएको आरोप।
अब झुट कसरी त, त्यो त मैले आरोप लागेको होइन, यो त आम नागरिकहरूले 2 करोड 90 लाख नागरिकहरू छन् अहिले। यो व्यवस्था जुन गणतन्त्र व्यवस्थाले मन पराउने यत्रो चाहिँ नागरिकहरू छन्, त्यो चाहिँ हेक्का उहाँले राख्नु भएन। उहाँले चाहिँ के हो त भन्दाखेरि अब त्यो चाहिँ नि गणतन्त्रवादी नेताहरूले अलिकति उहाँले ट्र्याकभन्दा बाहिर जाँदाखेरिको एउटा जुन उहाँको त्यो जुन समय, त्यो समयमा भनेको चाहिँ उहाँले चाहिँ अब चाहिँ खेल तेस्रो पक्षले चाहिँ अब खेल्नुपर्छ, यो समय हो, यो समयमा मौकाको फाइदा चाहिँ उठाउनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ लाग्नुभएको हो, अन्य त अरू केही पनि होइन।
ए भनेपछि मौकाको फाइदा उठाइरहेका छन्। आम नागरिक र बुद्धिजीवी नागरिकले के गर्नु पर्यो त यो स्वार्थको लडाइँमा लडिरहेका रहेछन्? तपाईँको मतलब राजावादीहरू, गणतन्त्रवादीहरू, आम नागरिक र बुद्धिजीवी नागरिकहरूले के गर्नुपर्छ अब यो आन्दोलनलाई, यो देशलाई बचाउनको लागि?
हजुर,
तपाईँ त एउटा स्वतन्त्र नागरिक समाजको एउटा अगुवा हुनुहुन्छ, के गर्नुपर्छ भनिदिनुहोस्।
एकदम एकदम एकदम। अब के गर्नुपर्छ भने यो देश सबै जात जाति धर्म भाषा सबै नागरिकहरूको लागि हो, यो राजावादीको मात्रै पनि होइन, यो गणतन्त्रवादी दल तन्त्रको पनि होइन, यो सारा नेपालीहरूको यो देश भएकोले अब यो देशमा राजावादी गणतन्त्रवादी भनेर नहिँडौँ, यो देश हामी सबैको साझा फुलबारी हो भनेर हामी हिँड्नुपर्छ। हामी दाजुभाइमा एक आपसमा झगडा गरेर होइन, अब मिलेर यो देशलाई कसरी बनाउनुपर्छ भन्नेतिर लाग्नुपर्छ। त्यस कारणले चाहिँ एउटा गणतन्त्रवादी र अर्को चाहिँ त्यसमा भएका दलतन्त्रवादीहरूले हाबी भएका छन्, ती दलतन्त्रवादी र राजतन्त्रवादीको विकल्पमा अब हामी नागरिकतन्त्रवादी हुनुपर्छ। जसरी एउटा चाहिँ नि बालेन, हर्क, गोपी हमाल होइन, कुलमान घिसिङ जस्ता राम्रा राम्रा पक्षमा अब जनमत आउनुपर्छ र मात्रै अब एउटा के देश बन्छ भन्ने लाग्छ हामीलाई होइन।
अब ठ्याक्कै राजाको आन्दोलनमा एबी न्युजका एक पत्रकार र एक सर्वसाधारण नागरिकको मृत्यु भएको छ।
हजुर हजुर हजुर।
अब सरकार पक्षले मार्यो या आन्दोलनकारी पक्षले मार्यो त्यो कुरा अनुसन्धानमा पक्कै थाहा होला, तर यसको जिम्मा चाहिँ कसले लिनुपर्छ तपाईँको विचारमा?
अब यो आन्दोलन सुरुवात कसले गर्यो होइन, किन गर्यो, के को लागि गर्यो होइन, यो आन्दोलन यो चाहिँ अझै राजावादीको आन्दोलन किन र के को लागि गरियो होइन, त्यो मुख्य जिम्मेवार व्यक्ति त्यो जसले गर्यो उसले जाने हो। अब सरकार पक्षले अब चाहिँ नि आन्दोलन त गरेको होइन, उसले त सुरक्षाको लागि चाहिँ अगाडि बढ्दाखेरि होइन लाग्छ, मलाई लाग्छ दोहोरो झडप भयो होइन। दोहोरो चाहिँ अब झडप भइसकेपछि चाहिँ नि अब उनीहरू पनि आत्मसुरक्षाको लागि होइन, आफ्नो चाहिँ अब त्यसमा चाहिँ उनीहरूले पनि आत्मसुरक्षा गर्नको निम्ति उनीहरू पनि अघि बढ्दाखेरि होइन त्यस्तो भएको हुनसक्छ।
त्यस कारणले
हिजो तपाईँले समाचारमा हेर्नुभयो होला, भाट भटेनीमा ती चाउचाउ बिस्कुट चोर्ने, कट्टु चोर्ने, त्यस्तै गरेर त्यहाँ रेड लेबल चोर्ने, बियर चोर्ने सबैलाई प्रहरीले पक्राउ गरेर सार्वजनिक समेत गरेको छ।
हजुर
त्यस्तै गरेर प्रहरीको बन्दुक खोस्नेलाई पनि प्रहरीले पक्राउ गरेर अहिले अनुसन्धान थालिरहेको छ।
हजुर हजुर,
यो प्रहरीको यो कामप्रति तपाईँको जिज्ञासा, तपाईँको विचार के छ?
म त सम्मान गर्छु उहाँहरूको जुन काम छ, राम्रो काम गर्नुभएको छ। किनकि उहाँहरू चोर फटा लुटेरा होइन यस्ता चाहिँ अराजक तत्त्वहरूलाई चाहिँ नियन्त्रण गर्नुभएको छ। यसलाई चाहिँ अब देशद्रोहीमा अझै मुद्दा लाउनुपर्छ र चाहिँ उहाँहरूलाई चाहिँ अझै कारबाहीको दायरामा ल्याउनुपर्छ। किनभने यसरी गरिएन भने फेरि अरू अराजक अरू चाहिँ उच्छृङ्खलहरू फेरि बढ्न सक्छ। त्यसैले राज्यले चाहिँ ध्यान दिनुपर्छ।
अहिले ठ्याक्कै भनिदिनुहोस्, योभन्दा 2-4 वर्ष अगाडि पूर्व राजा ज्ञानेन्द्रलाई 155 जना सुरक्षाकर्मी दिएको थियो र उनको विवाद भइसकेपछि घटाएर 25 जनामा राखिएको थियो।
हजुर हजुर हजुर
त्यसपछि फेरि यो आन्दोलन भइसकेपछि उनको कमान्डमा, एउटा डिएसपीको कमान्डमा 25 जना रहेको सशस्त्र प्रहरी बलका जवानहरू 10 जनालाई कटौती गरेको छ।
हजुर हजुर हजुर
सरकारले गरेको यो काम स्वागत योग्य छ कि छैन?
छ, एकदम स्वागत योग्य छ।
कसरी छ?
किनभने एउटा राजा हिजो जनताले फ्याँकेका हुन् नि त, जनताले फ्याँके। किन फ्याँके त भन्दाखेरि ऊ निरङ्कुशता थियो, संविधानभन्दा माथि थियो, उसले जे पनि गर्नु पाउँथ्यो। त्यस कारणले त्यो व्यवस्था जनताले मन परेन, फ्याँकिदियो। र फ्याँकिदिइसकेपछि एउटा नागरिक ससर चाहिँ भइसकेपछि एउटा नागरिक ससर भइसकेको व्यक्तिलाई किन गाड चाहियो?
तर भिआइपी भिभिआइपीलाई त नेपालमा त चाहिँदो रहेछ नि त।
अब भिआइपी कसरी भयो त? भिआइपी भएको त राजै हुन्थ्यो नि त, राजै बन्नु पर्थ्यो, राजै बनाएर उसलाई चाहिँ राखिनु पर्थ्यो नि त।
उहाँ त राजा हुन्।
तर त्यो भएन, किनभने यो व्यवस्था उल्ट्यो।
अझै पनि 15 जना सुरक्षाकर्मीहरू छन्।
अब त्यो त अब हटाएकै राम्रो, अझै हटाएकै राम्रो।
घटाउनु पर्छ कि बढाउनु पर्छ पूर्व राजा?
किन हटाएको राम्रो भन्नुहुन्छ भने एउटा नागरिक, एउटा किसान पनि एउटा नागरिक हो, एउटा चाहिँ मजदुर पनि एउटा नागरिक हो। मजदुर नागरिकहरूलाई पनि चाहिँ गार्ड दिउँ न त सरकारले, तर किन दिन सकेन होइन? एउटा नागरिक सरसरै यदि बनाइनुपर्छ र बनाउनुपर्छ र बनिदिन्छ भनेपछि उसलाई गार्ड किन चाहियो है? गार्ड चाहियो भने त यो देशभरका मजदुर किसानहरूलाई पो चाहियो त होइन?
भनेपछि भिआइपी भिभिआइपीलाई आवश्यकता छैन।
किन चाहियो त? किन चाहियो? चाहिएन। यो देशमा कोसँग डराउनु छ र? कोसँग डराउनु पर्ने?
अब ठ्याक्कै भनिदिनुहोस् ओम सर, अहिले विदेशी शक्तिहरूको पनि यहाँनिर चाहिँ एकदम ठुलो चलखेल छ भन्ने पनि बजारमा हल्ला आएको छ।
हजुर।
नेपाललाई अस्थिर बनाउनको लागि, नेपाललाई अशान्त बनाउनको लागि विदेशीहरूको कतिको चलखेल छ, हाम्रो जनताहरूलाई भनिदिनुहोस्।
अब यो चाहिँ म के भन्छु भने एउटा छिमेकीमा छिमेकी छिमेकीलाई बजाउने जुदाउने र उहाँहरू चाहिँ त्यो खालको चाहिँ नि बजाएर जुदाएर त्यसपछि चाहिँ नि झगडा भइराखोस् र बाहिरी चाहिँ अर्को मान्छेले चाहिँ खुसी भएर ताली बजाइराख्ने जस्तो कुरा भयो होइन। त्यो कुरो के हो त भन्दाखेरि यो विदेशले पनि आफ्ना स्वार्थको लागि कतिपय कुराहरू त्यो खालको चाहिँ नि क्रियाकलाप पनि हुन सक्छ, नहुने त होइन। तर हामी आफै चाहिँ स्वयं होइन, आफै चाहिँ दाजुभाइ बिचमा हामी झगडा गर्नु हुँदैन, विदेशीलाई चाहिँ उसको चाहिँ फाइदा दिनु हुँदैन, फाइदा लिन्छ, त्यो लिन्छ।
भनेपछि हामी झगडा गर्यो भने विदेशीले फाइदा लिन्छ,
किन लिन्छ त भन्दाखेरि जब नेपाल गरिब हुँदै जान्छ र त्यो नेपालका चाहिँ गरिब भइरहोस् भन्ने खालका कुनै राष्ट्र पनि हुन सक्छ होइन। भनेपछि त्यो छिमेकी राष्ट्र हो नि त। त्यो भएकोले छिमेकी राष्ट्रहरूको स्वार्थको निम्ति हामी उहाँहरूको स्वार्थको लागि लड्नु हुँदैन है भनेर चाहिँ हामी भन्न चाहन्छौँ।
लड्नु हुँदैन। अब राजा राजा भन्दै गर्दाखेरि गणतन्त्रवादीहरूको पनि खराब नीति छ।
हजुर। हो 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 हो
गिरिबन्धु टी स्टेट लगायत विभिन्न मेचेकाली बेचेर खाएका त्यस्ता काण्डहरू खोज्दाखेरि इतिहासको पानामा नअट्ने गरी छ।
हो
अब यी गणतन्त्रवादी भन्ने नेताहरू चाहिँ जनताको नजरमा सुध्रिनुपर्छ कि पर्दैन र के के कुरामा सुध्रिनुपर्छ भनिदिनुहोस्।
ल, अब उनीहरू सुध्रिनुपर्छ। अब पनि सुध्रिएनन् भने पनि होइन, 2 करोड 90 लाख यहाँ नागरिकहरू छन्, यो गणतन्त्रको पक्षमा छन् र यो व्यवस्थालाई टेकेर अब आउने 84मा होइन चाहिँ राम्रा राम्रा चाहिँ नि व्यक्तिहरूलाई छानिनुपर्छ र प्रत्यक्ष कार्यकारिणी प्रमुख को व्यवस्था हुनुपर्छ।
राम्रो व्यक्ति छानिनुपर्छ भन्दै गर्दा अहिले हामीले यो देशमा देखेको स्वतन्त्र मेयर गोपी हमाल, त्यस्तै गरेर हर्क साम्पाङ, बालेन्द्र शाह मात्रै हामीले देखेका छौँ।
हजुर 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 हर्क साम्पाङ, बालेन, हजुर हजुर।
अब कस्तो खालको भिजन भएका नेताहरू चाहिँ अझै खाँचो छ यो देशमा भनिदिनुहोस्। 84मा कस्तो खालको नेता अथवा कस्तो खालको जनप्रतिनिधिहरू चाहिँ चुन्नुपर्छ आम जनताले?
अब यो गणतन्त्रवादी भन्ने जुन दलहरू र राजावादी भन्ने जुन अहिले तन्त्रहरू छन्, ती तन्त्रलाई मिलाएर चाहिँ लान सक्ने खालको नेतृत्व चाहिन्छ। र त्यो नेतृत्वहरू चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा अहिले जुन अहिले यो कुलमान घिसिङहरू होइन, हजुर हजुर, भ्रष्टाचार नभएको एकदम विशुद्ध होइन चाहिँ एउटा चाहिँ देशको माया गर्ने, राष्ट्रलाई माया गर्ने, देशलाई बनाउनु पर्छ भन्ने राष्ट्रप्रेमीहरूको खाँचो छ।
तपाईँको मतलब भ्रष्टाचार रहित हुनु पर्यो
ती राष्ट्रप्रेमीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ।
भनेपछि अब लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर हजुर।
यो देशमा राजा किन चाहिन्छ किन चाहिँदैन ठ्याक्कै तपाईँले संक्षिप्तमा भनिदिनुहोस्। किन राजाको आवश्यकता छ किन छैन भन्ने विषयमा जनताहरू अलमलमा परेको छ।
अब यो देशमा राजा त हिजो जनताले फ्याँकिसकेको, त्यो व्यवस्थै ठिक छैन, त्यस कारणले त्यो राजा आवश्यक पनि छैन।
चाहिन्छ भनिरहनेहरूको लागि पनि होला नि त केही कुरा त, किन चाहिन्छ?
अब त्यो चाहिन्छ भन्नेहरूको लागि चाहिँ भोलि राजा यदि आयो भने पनि त्यो चाहिन्छ भन्नेहरूलाई चाहिँ गाह्रो हुन्छ। किन गाह्रो हुन्छ त भन्दाखेरि कता न के के न चाहिँ नि पाइन्छ होला, राम्रो हुन्छ होला, देश बनाउँछ होला भन्ने जुन उहाँहरूको जुन सपना होला, त्यो सपना चाहिँ बालुवामा पानी मिसेर गए जस्तै हुनेछ। किन भन्दाखेरि हिजो हामी
अब नेपालमा त राजा आउँछ भनेर धेरैले भविष्यवाणी पनि गरिसकेका छन्।
हजुर हजुर हजुर
तपाईँको विचारमा राजा आउन सक्छ कि सक्दैन, सम्भावना कतिको देख्नु भएको छ?
सम्भावना छैन।
कसरी?
सम्भावना कसरी छैन भन्दाखेरि अब यो एउटा लोकतान्त्रिक गणतन्त्र व्यवस्था होइन, यो चाहिँ लाखौँ लाखले होइन यो चाहिँ नि योगदान दिएको कुरा हो। यहाँ चाहिँ हजारौँले बलिदान पनि दिएको छ होइन। किन त भन्दाखेरि राजतन्त्रको शैली व्यवस्थामा हिजो त्यो राम्रो मानेनन्, कसैले पनि राम्रो भएन र त्यो चाहिँ संविधानभन्दा माथि नै थियो। र त्यसरी संविधानभन्दा माथि हुँदाखेरि जनता नागरिकहरू जहिले पनि रैती हुनुपर्ने, जहिले पनि चाहिँ नि हामीले चाहिँ र मात्रै उच्चारण गर्दाखेरि पनि हामीले चाहिँ त्यो कारवाही हुनुपर्ने, यस्ता धेरै कुराहरू छन्। त्यस कारणले पनि राजा ठिक छैन। र उहाँहरूले चाहिँ अहिले के हो त भन्दाखेरि अलिकति राजावादी साथीहरूले चाहिँ म के भन्न चाहन्छु भने हो, अहिलेका गणतन्त्रवादीहरू जो दलतन्त्रका चाहिँ नेताहरू छन्, छोटे राजाहरू, उहाँ छोटे राजाहरूले चाहिँ अलिकति गलत ट्र्याकमा गएको हुँदाखेरि चाहिँ उहाँको आक्रोश उत्तेजनामा मात्रै यो उहाँले चाहिँ जुन अराजक बन्नुभएको हो, नत्र अरू त्यस्तो लाग्दैन।
छोटे राजाहरू। दर्शक महानुभावहरू, आज हामीले यो देशमा राजा फर्किन कतिको सम्भावना छ या छैन, त्यस्तै गरेर गणतन्त्रवादी नेताहरू सुध्रिन आवश्यक छ कि छैन, यसै सेरफेरमा केन्द्रित रहेर आज हामीले बहस गरेका छौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई लागेको आफ्नो मनको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। आज हामीसँग हुनुहुन्थ्यो इटरी स्वतन्त्र नागरिक समाजका ओमराज लिम्बू। यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
ल धन्यवाद। यहाँको पाथिभरा अनलाइन टिभी र विभिन्न मिडियाहरूले मेरो आफ्नो विचारहरू राखिदिनु भएको छ, त्यसको लागि यहाँ।